तपाईँहरूलाई थाहा छ है, हिजोको घटना। हाम्रो माननीय सांसद महोदय सिंहजी जानुभएको थियो र सिंहजी जाँदाखेरि चाहिँ बाटोमा उहाँलाई ज्यानलेवा हमला भयो, जुन कुरा चाहिँ गणतन्त्रको लागि एकदमै हानिकारक हो। साथीहरूले भन्ने गर्थे नयाँ विचार र नयाँ सोच भनेर, त्यो चाहिँ एउटा फार्स, एउटा झुट साबित भयो हो कि त्यो कुरै मात्र रहेछ, गर्नु चाहिँ त्यही रहेछ। उनीहरूले लिडर चाहिँ फेरि बेहोरा चाहिँ 2007 देखिकै छ र यो कुराको हामी भर्सना गर्छौँ। राजु विष्ट भनेको अब बङ्गालमा सबैभन्दा बेसी भोट लिएर जित्ने हाम्रो प्रतिनिधि हुन्, हाइएस्ट मार्जिनमा, र एउटा जनप्रतिनिधिलाई आफ्नो संसदीय क्षेत्रमा घुमफिर गर्न बङ्गालले पालेको पाल्तुहरूले रोक्न सक्दैन। त्यो एकदमै it is highly condemnable. उनीहरू के छ, उनीहरूकोमा they don't have any people's mandate, जनताले चुनेको होइन नि त उनीहरूलाई त। उनीहरू त ममता ब्यानर्जीले यो जिटिएको चौकीदारी गर है भनेर राखेको त हो भने उनीहरूकोमा जनताको मत छैन, जनमत छैन। तर यसरी गर्नु भनेको दुर्भाग्य। अनि यसरी गर्ने कसरी आँट गरे भन्दा यहाँको कानुन र व्यवस्था, पुलिस प्रशासन ठिक नहुँदा, पुलिस प्रशासन चाहिँ एकपाखे हुँदाखेरि यसरी गरे। अब युएपिए हुने साथीहरू जो ममता ब्यानर्जीको पार्टीमा छन्, जो जिटिए टूमा छन्, उनीहरू यही पुलिस अफसरहरूसँग सँगै खाइरहेका छन्, घुमिरहेका छन्, सँगै मञ्चमा पनि बस्छन्। र त्यस्तै युएपिए भएको साथीहरू कोही घर छोडेर है उनीहरू कुड्की भएको छ है, घरमा कति जेल खाए। अब त्यस्तो छ, दुई पाखे, टु सेट्स अफ रुल भएको कारणले गर्दा यस्तो क्रिमिनल एटिच्युड भएको होलिगन्सहरू, गुन्डा तत्त्वहरूले चाहिँ प्रोत्साहन पाए। र हामी भन्छौँ कालिम्पोङको एसपीलाई, हामीले हिजो एफआइआर दिएको छौँ, राजु विष्टले एफआइआर दिनुभएको छ, त्यो एफआइआरको प्रतिरूप यिनीहरूमाथि कारवाही होस् चाँडोभन्दा चाँडो। अहिलेसम्म एफआइआर थाना कोर्टमा पुगेको छैन, अब के हेरेर बस्दैछन् I don't know, कुनै पनि थानाबाट त जानुपर्ने अहिलेसम्म गएको छैन। र अर्को कुरा, हिजो हामी आइसीलाई भेटेपछि एसपीलाई भेट्नु गयौँ, एसपी साहबले भन्नुभयो त्यो जिटिए टूकोहरूले, जिजेएम टूकोहरूले मलाई एस्योर गरेको थियो कि यस्तो हुलदङ्गा गर्दिनँ भनेर। अब दुर्भाग्य, एउटा क्रिमिनलसँग एसपीले बात गर्दैछ भने यहाँ कानुन र व्यवस्था कस्तो छ you can imagine. र हामी भन्छौँ हो कि होल बङ्गालको हामी जान्दैनौँ, तर जुन हाम्रो दार्जिलिङ क्षेत्र छ यहाँ चाहिँ भारतको संविधानको 355 धारा लागू हुनुपर्छ। This area has to be declare unpeaceful, disturb area because of this GTA 2 elements. State government they are terrorizing, उनीहरूले यहाँ टेरोर गर्दैछन्, आतङ्क सृजना गर्दैछन्। एउटा जनप्रतिनिधिलाई घुम्न जान दिँदैनन्, आफ्नो संसदीय क्षेत्रमा कार्यक्रम गर्न जान दिँदैनन्, बाधा सृष्टि गर्दैछन्। र पुलिस नतमस्तक भएर बात गरिरहेको छ, हेरिरहेको छ, कानुन व्यवस्था अब हातमा लिनु दिइरहेको, प्रोत्साहन दिएको छ। र यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण छ। र जहाँसम्म यो एफआइआर भएको छ, we demand stringent action from the district police of Kalimpong, immediate arrest of all these guns. धेरै एफआइआरमा नाम भएको मान्छेहरूको एन्टिसिडेन्ट ठिक छैन, उनीहरूको पुरानो केसहरू पेन्डिङ छ हो कि उनीहरू त्यहाँ नाम भएकोले कालिम्पोङको म्युनिसिपालिटीको चेयरम्यानलाई मार्नु पनि खोजेको छ, त्यस्तो छ। र किन यिनीहरूले प्रोत्साहन पायो भन्दा पुलिस प्रशासन कानुन व्यवस्था ठिक नभएर हो। र राजु विष्टले यो विषयमा स्पिकर साहबलाई पनि लेख्नु भएको छ हो कि home minister government of India Amit शाहलाई पनि लेख्नु भएको छ, डाइरेक्टर जेनरल पुलिस वेस्ट बेङ्गाललाई, चिफ सेक्रेटरी वेस्ट बेङ्गाल अनि माननीय राज्यपाल पश्चिम बङ्गाललाई पनि लेख्नु भएको छ। अब हेर्नुहोस् न, विचार गर्नुहोस् न, यो हिंसाले, यो ढुङ्गा मुढाले हत्या गर्ने चेष्टा गर्दा हाम्रो जातिलाई कहाँ फाइदा हुन्छ? हाम्रो आकाङ्क्षा पुरा गर्न सक्छौँ?
अच्छा, यसमा काउन्टर।
त्यो टेलिभिजनमा देख्दै थिएँ कि हो कि त्यो भाइहरूले भन्दै थियो हो कि त्यहाँ त पुत्ला जलाउनुको लागि तन्वी दासको मन्दिर खोलाको जङ्गलमा पुत्ला जलाउनु गएछन् साथीहरू हो कि। राजनीतिक पार्टीले त कार्यक्रम गर्दा त डिएम अफिसको अगाडि पुत्ला जलाउनु पर्ने, कालिम्पोङ डम्बर चोकमा जलाउनु, मेन रोडमा जलाउनु पर्ने। के त्यो भाइहरू, त्यो साथीहरू ममता ब्यानर्जीले देख्छ तन्वी दासको विरोध गरेको भनेर जङ्गलमा गएर पुत्ला जलाएको होइन भन्नु त। अब त्यस्तो होइन भने चाहिँ उनीहरूले ढाँट्दैछ। जो चोर छ, दलाल छ, दुईवटा स्कुलको नोकरी गरेर खान्छ, जिटिएमा पनि पे ब्यान्डमा छ, कुनै स्कुलमा पनि छ। अब त्यस्तोहरू कुरा जनताले विश्वास गर्छ भने त्यो दुर्भाग्य हो। जसको जाली सर्टिफिकेट छ स्कुलबाट निकाल्यो काम गर्दै गर्दा, अब त्यसको कुरा जनताले विश्वास गर्छ भने त्यो दुर्भाग्य हो। र this is most disgrace, condemnable, र योलाई भर्सना गर्ने कुनै शब्दै छैन। र उनीहरूले जुन कुरा हामी पुतला जलाउनु चाहिँ मन्दिर खोलाको जङ्गलमा जाँदैछौँ भनेर भन्छ भने भाइहरूले विश्वास गर्नुहुन्छ भने अर्कै कुरा हो, म चाहिँ विश्वास गर्नु सक्दिनँ। अनि म त्यति साह्रो ढाँट्नु पनि सक्दिनँ। We cannot lie in that manner. ढाँट्नु सकिन्छ लु भन्नु त, जङ्गलमा तन्वी दासको पुतला चाहिँ जङ्गलमा गएर गर्छ? Just tell me. बजारमा, प्रेसमा, जनताले देखोस्, पुलिसले देखोस्, प्रशासनले देखोस्, मिडियाले देखोस्, यो न्युज होस् भनेर बजारमा देख्ने ठाउँमा पुतला जलाउँछ, पाला खोलामा हो कि मन्दिर खोलाको जङ्गलमा पुतला जलाउँछ। So all these are farce. योहरू चाहिँ दलालहरू हो, यो बङ्गालले पालेको पाल्तुहरू हो। यिनीहरूलाई विश्वास नगर्नु, यिनीहरूलाई भरोसा नगर्नु। यिनीहरूसँग भरोसा विश्वास गऱ्यो भने हाम्रो जातिको भलो हुने छैन। र म अन्तमा अनुरोध गर्छु कि सबै राजनीतिक पार्टीको नेताहरू, कार्यकर्ताहरू, सहानुभूति राख्नेहरू, सेन्सिबल टिचरहरू, गुरुबाउहरू, लयरहरू, युवाहरू सबैको अगाडि एउटा च्यालेन्ज हो। एउटा गुन्डा तत्त्वले हिंसा गरेर, ढुङ्गा मुढा गरेर यहाँको राजनीति आफ्नो हातमा ल्याउने चेष्टा गर्दैछ। यो राजनीतिक भाग कुरा कारणले गर्दाखेरि आजसम्म हाम्रो जनआकाङ्क्षा पुरा भएको छैन, होइन? सेन्सिबल मान्छे अगाडि आउनुपर्छ, सेन्सिबल पढे लेखेको मान्छे, सिन्सियर मान्छे, अनेस्ट मान्छे अगाडि आउनुपर्छ, होइन? आज राजु विष्ट एमपी भएको 5 महिना भयो, 5 महिनामा के तिमी त अन्त जिटिएको चौकीदार बसेको 2 वर्ष बेसी भयो त, तिमीले के दिएको छ? यहाँको जनआकाङ्क्षा पुरा गर्नु जिटिएको चौकीदारहरूले के दिएको छ? Just tell me. Raju Bista भर्खर नयाँ भाइ, राजनीतिकमा एउटा नोभिस मान्छे, होइन? 5 महिनामा के कति गर्दैछ, हाम्रो इस्युजहरूमाथि कति अगाडि कुरा उठाइरहेको छ, त्यो सबै जनताको अगाडि थाहा छ, काम भइ पनि रहेको छ। र 5 वर्षभित्रमा नरेन्द्र मोदीको सरकारभित्रमा दार्जिलिङको जनआकाङ्क्षा पुरा हुन्छ हुन्छ, अनि बङ्गालबाट छुट्टिन्छ छुट्टिन्छ। Nobody can stop this separation from Bengal, कसैले रोक्नु सक्दैन। र यो तत्त्वहरूलाई लगाएर पश्चिम बङ्गालको सरकारले हाम्रो आकाङ्क्षालाई बाधा दिने चेष्टा गर्दैछ। यसमा जनता होसियार गर्नुपर्छ र यस्तो तत्त्वहरूलाई हामीले प्रोत्साहन दिनु हुँदैन। र हामी भन्छौँ कालिम्पोङ प्रशासनले, कालिम्पोङ पुलिसले चाँडोभन्दा चाँडो एफआइआरमा नाम भएको व्यक्तिहरूलाई पक्रिनु।